आज मेरो किचनमा किड्स फेभरेट मुरमुरा लड्डु बन्दैछ, भुजाको लड्डु। यसलाई प्राय माघे सन्क्रान्ती या जाडो मौसममा खाने गरिन्छ। यो लड्डु बनाउन चाहिँ एकदम सजिलो तरिका छ, जसले गर्दा एकदम 5 मिनटमै बनेर रेडी हुन्छ। यो लड्डु एकदम छिटो बन्छ र जस्तो सुकै बिगनर्सले पनि यो लड्डु बनाउन सक्छन् यो तरिकाले। यसको लागि भुजा लिएको छु 300 ग्राम र सक्खर 200 ग्राम लिएको छु। यो नाप एकदमै पर्फेक्ट हो। यसरी नापेर बनाउनु भयो भने एकदम मजाले बन्छ। र भुजा चाहिँ एकदम कुरुम कुरुम हुनुपर्छ, भर्खर प्याकेट खोलेर लिनुपर्छ। यदि ओसिएको छ भने चाहिँ बन्दैन राम्रोसँग, अप्ठ्यारो हुन्छ, फुक्न सक्छ। अब एउटा कराई लिने र थोरै पानी राख्ने, 2 चम्चा जति पानी राख्नुपर्छ र यसमा सक्खर राख्ने, यसलाई पगाल्नको लागि, नभए डढ्न सक्छ नि त। धेरै पानी राख्नु हुँदैन, नभए चाहिँ यो धेरै पकाउनुपर्छ। थोरै सक्खर पग्लिने गरी मात्रै राख्नुपर्छ यसलाई। घिउ राखेर पगाल्दा पनि हुन्छ, तर घिउ राखेर पगाल्दाखेरि भुजाको लड्डु बिग्रिने चान्स बढी हुन्छ। बिगनर्सले बनाउन सक्दैनन्, एकदमै जान्ने मान्छेले मात्रै बनाउन सक्छन् घिउ राखेर। यसरी पानी राखेर बनाउनु भयो भने चाहिँ बिगनर्सले पनि बनाउन सक्छन्। यसलाई मजाले पकाउनु पर्छ। यसरी पानी डढ्ने गरी पकाउनु पर्छ। यसको पानी सबै मरोस् र यसरी हेर्नुपर्छ। एकदमै हल्का तरिकाले तार आइरहेछ भने चाहिँ भएको छैन, तर अलिक कडा टाइपले तार आयो भने चाहिँ यो बन्छ। त्यही हो अलिक थाहा पाउने तरिका सक्खरको। र यसरी कराईमा पनि बबल्स मजाले आउन थाल्छ, कराई छोड्न थाल्छ यो सक्खरले। अनि यसरी पाकिसकेपछि चाहिँ फेरि चेक गर्ने, आफूलाई पाक्यो जस्तो लाग्यो भने फेरि चेक गर्ने। यसरी हेर्नुहोस् त, अहिले चाहिँ एकदम कडा टाइपले आइरहेछ। फ्याट्टै भुजा हालिहाल्नुपर्छ, धेरै पकायो भने चाहिँ यो फेरि बन्दैन, त्यसैले। र यसलाई छिटो छिटो चलाएर मिक्स गर्नुपर्छ, बन्द गरेर ग्यास बन्द गर्ने अनि छिटो छिटो मिक्स गर्नुपर्छ। यो बनाउँदा चाहिँ आत्तिनु हुँदैन, धेरै कडा सक्खर पकाउनु हुँदैन, यसको बास्ना आउन थाल्छ अलिक सक्खरको। र हातमा अलिक कडा टाइपले तार आउनु पर्यो। तार आएन भने बढी पाक्यो र सजिलो नरम तरिकाले तार आयो भने पाकेको छैन बुझ्नुपर्छ। अब यसरी यो मिक्स भइसकेको छ, यसलाई थोरै हातमा घिउ लगाउने र अब बनाउने। यसरी टाँसिँदैन हातमा, हुन त यत्तिकै बनाउँदा पनि टाँसिँदैन, तर घिउ लगायो भने चाहिँ अझ राम्रोसँग बन्छ। यसरी दुईवटा हातले डल्लो बनाउने एकदम सजिलो, एकदम मजा लाग्छ यो बनाउनलाई, एकदम फास्ट पनि बन्छ यो तरिकाले। हेर्नुहोस् त कति राम्रो बनेको छ। यसरी नै सबै लड्डु बनाएर तयार गर्ने। यसरी बनाउनु भयो भने नि लड्डु यति सजिलो छ र भुजाको लड्डु बनाउन भन्ने जस्तो लाग्छ। एकदमै एकदमै सजिलो छ यसरी बनाउन चाहिँ। खाना बनाउँदा बनाउँदै तपाईँले एक साइड राखेर बनाउन सक्नुहुन्छ, यति सजिलो छ यो। पहिला गाउँमा हुँदा जाडो आउँदाखेरि पुसको पूर्णिमामा चाहिँ आमाले बनाउनुहुन्थ्यो नि त तिलको लड्डु अनि भुजाको लड्डु, चिउराको लड्डुहरू बनाउनुहुन्थ्यो। अनि हामी सँगै बनाउँथ्यौँ क्या, एकदमै सजिलो लाग्थ्यो, एकदम मजा लाग्थ्यो बनाउन। यसरी नै बनाउनुहुन्थ्यो हाम्रो आमाले चाहिँ, घिउ राखेर बनाउनुहुन्न थियो, पानी राखेरै बनाउनुहुन्थ्यो। यसरी मैले सबै बनाइसकेँ। अब चाहिँ लास्टमा यसरी जुन टाँसेको हुन्छ नि अनि आउँदैन के, अनि त्यसपछि ग्यास अन गर्ने, अनि ग्यास अन गरेपछि चाहिँ यो सबै निस्किन्छ। अनि यसरी सबै एकै ठाउँ पार्ने र यसको पनि एउटा लड्डु बन्छ, वेस्ट हुँदैन, एउटा पनि वेस्ट हुँदैन होइन, यति क्लिनले बन्छ नि यो, मजा लाग्छ बनाउन। यसरी एकदम क्लिन हुन्छ, ग्यास अन गरेर सबै आउँछ। यसरी लास्टमा यति सानो पनि बन्यो। अब यसरी बनाइसकेँ, हेर्नुहोस् त यति सजिलो, यति फास्ट। जम्मा जम्मी यो चाहिँ लगभग कतिवटा भने चाहिँ 21वटा लड्डु बनेर तयार भएको छ। 300 ग्राम भुजा र 200 ग्राम सक्खरले 21वटा ठुल्ठुला लड्डुहरू बनेर रेडी भएको छ। यसरी नै बनाउनु होला, कतिको सजिलो छ, तपाईँहरूले ट्राई गर्नु होला, एकदमै सजिलो लाग्नेछ। र कमेन्ट पनि गर्नु होला कस्तो भयो भनेर यसरी बनाउँदा चाहिँ। हस् त, बाई।